यो म चाहिँ अहिले धरान नगरपालिकाको सामाजिक विकास समितिको संयोजक पनि छु र सामाजिक विकासमा चाहिँ क्षमता अभिवृद्धि, महिला लक्षित लगायत जात जाति लक्षित हरू बजेट हुन्छ। त्यो बजेट अन्तर्गतको चाहिँ एउटा बजेटबाट यहाँ हामीले समायोजन गरेका छौँ। आज यो 3 दिने तालिम हो। खास यसमा चाहिँ महिलाहरूले दैनिक रूपमा प्रयोग गर्ने लिप बाम, लिपस्टिक जस्तो नङ पालिसहरू जस्ता कुराहरू चाहिँ केमिकल विहीन बनाउने खालको तालिम चाहिँ यहाँ 3 दिने रहेको छ। यस तालिममा हामीले थोरै पैसा 50,000 पैसा चाहिँ हामीले उहाँहरूलाई दिएका थियौँ। त्यो अन्तर्गत महिलाको क्षमता अभिवृद्धि बढाउने खालको 19मा टार्गेट गरेर विभिन्न क्षेत्रबाटका महिलाहरूलाई, लक्षित वर्गका महिलाहरूलाई सहभागी गराउनु भएको छ र त्यसैको अनुगमनमा अहिले धरान उपमहानगरपालिकाको सामाजिक महाशाखाका डिपार्टका कर्मचारी र म आएका छौँ र अहिले धमाधम तपाईँहरूले पनि देख्नुहुन्छ। पछाडि हामीले अनुगमन गर्दै र हेर्दाखेरि बनिएको छ छैन, बनाउन सक्नुहुन्छ हुन्न, फर्मुला जान्नु भएको छ छैन भनेर प्रशिक्षकज्यूले सिकाउनु भएका फर्मुलाहरू के के कस्तो छन् भनेर अनुगमन गर्ने कार्य भइरहेको छ सर। यो गम्भीर प्रश्न छ, यो सबैमा उठेको कुरा पनि हो। सरकारले लगानी नगरेको होइन, गरेको छ, तह तब्काबाट गरेको छ। प्रशिक्षक पनि नभएको होइन। घर घर रोजगार अन्तर्गत गरिएका कार्यक्रमहरू आर्थिक विकासबाट हुन्छ, कुनै कुनै शिक्षा खेलकुद महाशाखाबाट हुन्छ, कुनै प्रदेश स्तरीयबाट हुन्छ, कुनै स्थानीय तहबाट हुन्छ। प्रशिक्षक हुन्छ, कहिले कफीको हुन्छ, कहिले के अरे कुकिङको हुन्छ, कहिले के अरे हाम्रा यी उत्पादन भएका चिजहरूबाट मेटलहरू बनाउने खालको हुन्छ होइन। यिनका वस्तुस्थितिबाट यहाँबाट उब्जेका हाम्रा कला संस्कृतिसँगको कसैको बुर्का बनाउने, कसैको के बनाउने हो, यस्ता विभिन्न खालकाहरू बर्कोहरू बनाउने, सलहरू साडीहरू बनाउने खालका तालिमहरू हुन्छ। यो तालिममा अहिले रोजगारमा जोडिन चाहिँ अलिक कम सहरीकरणको कारण र उहाँहरूले लगानी पनि उपयुक्त रूपमा नपाएको, आर्थिक विपन्नता भएको र सँगसँगै राज्यको कोषमा जोडिन नसक्ने क्षमता भएको कारण पनि हुनसक्छ। हामीले त्यसलाई मूल्याङ्कन गर्दैछौँ। पहिलो चरण तालिमको गर्दैछौँ, दोस्रो चरण के भयो भन्ने पुनर्ताजगी जुन संस्थाले दिनुभयो, तपाईँहरूले दिएको तालिमको पुनर्ताजगीको प्रपोजल हाल्नु भनेर भन्दैछौँ अहिले हामी। के उहाँहरूलाई दिएको तालिम चाहिँ सही भएको छ कि छैन, उहाँले जान्नु भएको छ कि छैन, उहाँको क्षमताले भ्याइराखेको छ कि छैन, त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्ने तर्फमा लागिरहेछौँ। हामीले दिने बेसिक तालिम हो, डिप्लोमा तालिमहरूको आवश्यकता परेको देखिन्छ। अब दिइने सङ्घ संस्था जसले प्रपोजल हाल्नुहुन्छ उहाँहरूले पनि पुनः ताजगी जुन तालिम दिनु हो त्यसको पुनः ताजगी हालेर पर्फेक्ट मान्छेहरू बनाउन सक्यौँ भने चाहिँ रोजगारको सुनिश्चित हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। हामी त्यो पक्षमा पनि जान तयारी गर्दैछौँ। भन्नुभएको हाम्रो स्थानीय तहको उत्पादन के छ र त्यहाँको तालिम के दिने भन्ने पहिचान पनि हामी बिचमा अलिकति नबुझिएको हो कि धरानको उत्पादन के हो, धरानमा के पाइन्छ, यहाँको वस्तुस्थिति के छ, यहाँको माग के छ, त्यसलाई प्राथमिकता नदिएर त्योदेखि बाहिरको पो दिइराखेका छौँ कि कच्चा पदार्थ नपाउने खालको त्यो चाहिँ छौँ कि भन्ने।
त्यो चाहिँ अनुगमन गर्ने भएको छ कि छैन?
तर माग अनुसार प्रपोजल हाल्ने व्यक्ति र संस्थाहरूको चाहिँ माग छ, त्यो त्यसलाई पूर्ति गरिएन भने पनि सरकारले गरेन भन्ने प्रश्न पनि उठ्छ होइन। यो दुईटाको धारमा छौँ हामी। विशेष गरी यहाँ पाइने कच्चा पदार्थलाई चाहिँ सहज तरिकाले स्थानीय तह सरकारले उपलब्ध गराउनुपर्छ। त्यो प्रतिबद्धता हो, हामीले गराउने खालको वातावरण पनि बनाउनुपर्छ। हामी कोसिसमा नै छौँ, लागि परेका छौँ पनि। तथापि त्योदेखि बाहिरको पनि कच्चा पदार्थ नपाउने भन्ने चाहिँ होइन, पाउनुपर्छ, ल्याउने सहज वातावरण बनाउनु पर्दछ। तर यहाँको जुन सिक्ने व्यक्तिहरूको चाहिँ जाँगरको विषय वा रकमको विषयमा पो केही छ कि भन्ने प्रश्नहरू गर्दाखेरि उहाँहरू पहिले सिकुन्जेली चाहिँ हामी गर्छौँ, जसरी पनि गर्छौँ, हामी गर्ने नै छौँ भन्ने प्रतिबद्धता गर्नुहुन्छ, तर पछि गएर ओइलाइदिनुहुन्छ। यसको विषयवस्तु हामीले पनि खोज्नेछौँ, तपाईँहरूले पनि के अरे यो खोज पत्रकारिता गरेर यसको मूल के हो त, विषयवस्तु के हो, वा हामीले खोजिरहेको प्रश्नले उहाँहरूलाई मेल नखाएको कि, तपाईँहरूले पनि खोजेर यसलाई सेवा गर्नु भने हामीले असल खालको चाहिँ उत्पादक भेट्न पाएदेखि कम्तीमा बजारमा हाम्रो अर्ग्यानिक चिजहरू भइदिए, नेपालकै प्रोडक्ट्सहरू भइदिए, कम्तीमा अर्ग्यानिक चिजबाट बनेका चिजले हाम्रा स्किनहरूलाई पनि गर्दैन थियो, हाम्रो शरीरलाई पनि गर्दैन थियो, हाम्रो शारीरिक तन्दुरुस्त बनाउने चिजहरू पनि उत्पादन हुन्थ्यो भन्ने हामीलाई चिन्तन छ। तर यसमा चाहिँ हामी अलिकति बिचमा कहाँ अल्मलिएको थाहा भइरहेको छैनौँ, खोजमा हामी लागिरहेछौँ। अहिले अनुगमनमा हेर्दाखेरि जति तालिम दियौँ त्यसको तालिम अनुपातमा उत्पादन कमै छ। त्यसलाई हामीले मान्नै पर्छ, त्यो हाम्रो गल्ती हो या हामीले उपयुक्त खालको तालिममा जोडाउन सकेनौँ या के गऱ्यौँ, त्यो समीक्षाको कुरो होइन।
तर जो उहाँले लिनुभएको छ उहाँहरूको पनि के छ भने तालिम लिइराखौँ न, लिइराख्दाखेरि मलाई भए नि हुन्छ भन्ने खालको सोचको सहभागी पो हामीले बेसी बेसी सहभागी बनायौँ कि उत्पादन क्षेत्रमा नजोडिने हो कि भन्ने अर्को प्रश्न पनि छ। तथापि तालिमबाट केही भएन भन्ने पनि छैन, किनभने यहाँ प्याकेजिङ सिस्टमबाट चिजहरू जस्तो सिकुटीहरू पनि बनाएका छन्, अचारहरू बनेका छन् होइन, गुन्द्रुक भयो, किनिमा भयो, यहाँका बाँसका आइटमहरू बनाउनु भएको छ, मुडाहरू बनाउनु भएको छ, घर घरमा बनाउनु भएको छ, लगायत अब ढाकाका साडीहरू घर घरमा बुनिनु भएको छ, ढाकाका टोपीहरू बुनिनु भएको छ। तथापि त्यसले आफ्नो कला संस्कृति आफ्नो भाषामा पनि उहाँहरूले अलिकति बढाउनु भएका, आफ्ना वाद्यवादनहरूमा पनि थप बढाउँदै जानुभएको, कला संस्कृतिलाई पनि जोड्दै जानुभएको चाहिँ हुन्छ, देखिएको छ। तथापि केही नभएको भन्ने चाहिँ छैन, जति हुनुपर्ने प्रभावकारी त्यो चाहिँ नभएको हामी स्वीकार्छौँ। त्यो अहिले ठ्याक्कै भन्नुपर्दाखेरि लगभग लगभग 40देखिको हाराहारीमा चाहिँ मान्छे आयमा जोडिनु भएको छ।
40।
घरैमा कोठामा बसेर सिम्पल खालका जुत्ता चप्पल पनि महिलाहरूले बनाउनु भएको छ। कसैले सानो समूह बनाएर पञ्चे बाजाहरू बजाइराख्नु भएको छ महिलाहरूले, कसैले धुप काटेर त्यही तालिमबाट धुप काटेर बेचेर आय आर्जन गर्नुभएको छ। क्रिस्टलका मालाहरू साना साना बनाएर घरैबाट पनि बेचिराख्नु भएको छ, वरमालाहरू बनाएर बेचिराख्नु भएको छ। आय आर्जनमा नजोडिनु भएको भन्ने त छैन, तर तथापि तालिमले 80% सम्मको चाहिँ प्रभावकारी भइदिएदेखि राज्यले जुन संरचना अनुसारको तह र तब्काबाट लगानी गरेको थियो त्यसको चाहिँ अलिक के अरे देखिने थियो, मूल्याङ्कन देखिने थियो भन्ने चाहिँ एउटा आकलन हो। अब यसलाई कसरत गर्नुपर्छ। अब नेपालमा भर्खरै संविधान जारी भइसकेपछि 74 पछाडि नै स्थानीय तह प्रदेश तहले मान्छेलाई घर घरमा रोजगार ल्याउनुपर्छ है भनेर लागि परेको हो। त्यो लागि परे अनुसारको 10 वर्षको छोटो समयमा यतिको परिवर्तन आउनु पनि ठुलो हो भन्ने हामीलाई लाग्छ। कम्तीमा म तालिम लिन सक्छु है, म तालिममा जान्छु भन्ने महिला निस्किन सक्नु पनि ठुलो विषय हो भन्ने मलाई लाग्दछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा धन्यवाद, तपाईँहरूले यो मिडियामा बोल्ने र यहाँ हाम्रो जानकारी दिने लिने आदान प्रदान गर्ने मौका दिनुभयो। आम धरानेवासीहरूसँग यहाँ के भइरहेको छ भन्ने सूचना प्रवाह गर्ने मौका दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त नमस्कार।